किन बिग्रियो घडी पनि एकदम सप्रिया घडी हो नि तपाईँको चाहिँ सप्रियो घडी त तपाईँको 3-4 वर्षै भइसक्यो नि। त्यस्तो चाहिँ बिग्रियो भनेर पनि त्यस्तो चाहिँ हताश भएर त्यस्तो चाहिँ गरेको अवस्था होइन। तपाईँको चाहिँ अब म त एकदमै तपाईँहरूलाई भन्दाखेरि म एकदम long term investment भनेर सुरु सुरुमा एकदमै चिच्याउने मान्छे हो। तर यो लङ टर्म भन्दा नि म अहिले मिल्यो भने प्योरली ट्रेडर चाहिँ त्यसरी त्यस्तो खालको पर्सपेक्टिभबाट गएको छु। अब हेरौँ, अब बढ्यो भने छोडिदिने हो कि अब त्यसपछि फेरि घट्न थाल्यो भने फेरि आफ्नो खालको अब डिसिसन गर्ने हो।
भनेपछि आजको दिनमा गोविन्दजी चाहिँ के ब्याङ्कमै अड्केर बसेको, ब्याङ्ककै हाँगोमा के अरे फाइनेन्सकै हाँगोमा अड्केर बसेको हो त गोविन्दजी?
होइन सर, मसँग तिनवटा फाइनेन्स छ। तिनवटा फाइनेन्समा मैले दुईवटा फाइनेन्स त एकदमै राम्रो तरिकाले चाहिँ त्यसलाई अब उम्काएँ भनौँ होइन। एउटामा चाहिँ छु सर, एउटामा छु। अब त्यसमा चाहिँ अब माथि नै परियो। अब चाहिँ त्यसलाई चाहिँ अब टार्गेट धेरै नै लिएको छ कि अब हेरौँ। सबैले लिएको टार्गेट मैले पनि ल्याएको छु। अब भएन भने ठिकै छ त, उताबाट कमाएको यताबाट गयो भनेर चित्त बुझाउँला। अब तल आयो भने उठाइदिन्छु सर, मैले तल आयो भने उठाउने योजना बनाएको छु। तल आएन आइदियोस् भन्ने चाहिरहेको छु। त्यसलाई चाहिँ प्रत्येक दिन 10 रुपियाँ 12 रुपियाँ 5 रुपियाँ घटिरहेको छ। त्यसलाई अझै घटोस् अझै घटोस्, अनि त्यसपछि भएको भन्दा ट्याक्कै डबल त्रिबल थपेपछि त अनि एक लट माथि जाँदाखेरि त अनि च्याप्प पार्न पाइन्छ नि त। त्यसरी हेरिरहेको छु सर।
गोविन्दजी, तपाईँलाई ब्याङ्कप्रतिको तपाईँको आजको दिनको धारणा चाहिँ के हो? यो ब्याङ्क बढेको खासै तपाईँलाई मन परिरहेको छैन कि जस्तो छ यसो सुन्दाखेरि, के लाग्छ तपाईँलाई?
होइन सर, एकदम त्यस्तो होइन राजु सर। अहिले पनि मैले मेरो पोर्टफोलियोमा एउटा ब्याङ्क छ सर। अब त्यसलाई मैले भनिसकेँ एकदमै त्यो टपबाट चाहिँ अहिले बटमसम्मको बाई छ त्यसमा। त्यसलाई चाहिँ मैले लस त मेरो धेरै नै छ होइन। त्यसलाई मैले त्यो बढोस् घटोस् त्यसलाई बेच्ने हिसाबले होइन, बढ्यो भने त भोलि अब धेरै नै माथि गयो भने त्यो विचार गर्ने ठाउँ आफ्नो रह्यो। तर घटेर एकदमै लोमा आयो भने मैले त्यसलाई छोडिदिएको छु सर। त्यो र मैले तपाईँहरूलाई भनिसकेँ निफ्रा र त्यसलाई चाहिँ मैले अब बेच्ने हिसाबले अहिले कारोबारको हिसाब गरेकै छैन कि। त्यसलाई बच्चा बच्चीको लागि भनेर सम्झिएको छु। भोलि कुनै दिन मलाई चित्त बुझ्दो खालको प्रफिट दियो भने त त्यो बेला विचार गर्ने ठाउँ रह्यो, नत्र भए अहिलेको सिनारीमा मैले त्यो दुईवटा स्टकलाई चाहिँ मैले एकदमै छोडिदिएको छु। र पछिल्लो चरणमा चाहिँ मैले अलिअलि त ब्याङ्कहरू उठाएको छु नि त, नउठाएको त होइन। त्यसमा चाहिँ अब अलिअलि अलिअलि मैले आफूसँग भएको ब्याङ्क चाहिँ किन्न छोडिदिएँ कि सर। जस्तो एभरेज गऱ्यो अनि त्यो रेटमा पुगेन र फेरि भोलि फर्क्यो भने के हुन्छ भने हामीले त्यो डब्लुएसिसी मिट नभएसम्म बेच्न मन लाग्दो रहेछ कि सर। अनि त्यो हिसाबले पनि अनि मैले चाहिँ नयाँमा त अलिअलि प्रफिट देखिन्छ अनि फ्याट फाल्न पनि सजिलो हुन्छ। त्यसरी गइरहेको छु सर। मैले ब्याङ्कप्रति म एकदमै पोजिटिभ हो। अब हेरौँ, अब स्टेबल भएर बसोस्। अब करेक्सन आयो भने नि सामान्य करेक्सन भएर अनि फेरि फर्किने अवस्था रह्यो भने नै त मार्केट माथि जाने हो त। नत्र भए ब्याङ्किङ सेक्टरै तपाईँको चाहिँ नभएको भए त अहिले यो अस्तिको 2-3 दिनको बढाइ हामीले यो इन्डेक्सलाई देख्न पाउँथेनौँ जस्तो लाग्छ। त्यो हिसाबले अब आशावादी छु सर, पोजिटिभ छु, एकदम पोजिटिभ, अब फुल्ली त्यसरी लिनु होला।
भनेपछि अन्तिम अन्तिमतिर ब्याङ्क पनि किनेको छ जिन्दगीमा गोविन्दले, होइन त?
होइन, लिएको छु मैले, अस्ति नै भने त लिएको छु, तर मैले फरक लिएको छु, आफूसँग भएको भन्दा फरक ब्याङ्क लिएको छु कि। किनभने त्यो घाटामा तपाईँको चाहिँ अब त्यो घाटा मिट नहुँदै तल झर्न लाग्यो भने त अनि हेरे हेरे भइन्छ। यता त तपाईँको चाहिँ 10-20% भयो नि झर्न थाल्यो भने चाहिँ लिन पाइयो। त्यसरी पनि हेर्छु कि मैले आजभोलि।
आजको दिनमा तपाईँले एउटा हामी जस्ता लगानीकर्तालाई के चाहिँ सुझाव दिन चाहनुहुन्छ गोविन्दजी? तपाईँ त फाइनेन्समा सक्सेसफुल मान्छे रहेछ, झन् झन्डै तपाईँको 75% जति सक्सेसफुल पिपुल हुनुभएको रहेछ, 70-75%। तिनवटा फाइनेन्समा दुईटामा राम्रै गरे भन्नुभयो, एउटा मात्रै बाँकी छ भन्नुभयो, त्यो चाहिँ अहिले घाटामा छ कि नाफामा छ थाहा छैन। तर पनि त्यस्तो सक्सेसफुल पिपुलले आजको दिनमा जनताका लागि चाहिँ केही म्यासेज छ कि?
सर केही छैन सर, म्यासेज सब हच्छु अब सर। तपाईँको चाहिँ लोमा आए बेला उठाउने, र चाहिँ जुन जुन सेक्टर चाहिँ उड्न लाग्यो त्यही त्यही सेक्टर हात हाल्ने हो। तपाईँको तल गयो भने एउटा चाहिँ मिनिमम पोइन्ट राखेर फालिदिने हो, घाटै भए पनि। माथि गयो भने तपाईँको चाहिँ जाँदासम्म छोडिदिने हो सर। त्यही हो, जता हावाहुरी चल्छ त्यतै बग्ने हो सर, मेरो अरू केही छैन सर। यो चाहिँ यो जति हेर्छु जे जे हेर्छु भने नि तपाईँको त्यो हेरेर केही हुँदो रहेछ हेर्नुहोस्। त्यो भएर अलिकति त्यो कम्पनीको चाहिँ अब भोल्युम चाहिँ कस्तो आएको छ त्यसलाई हेरेर मैले त्यही अनुसार चाहिँ काम गरिरहेको छु सर। र पछिल्लो चरणमा नराम्रो भएको छैन।
खै जनतालाई सुझाव के छ त तपाईँको? यो अनुभवको सुझाव चाहिँ केही छैन?
सुझाव त सर यही हो, अब चाहिँ सकेसम्म आफ्नो पैसाले किन्नुहोस्। अब एकदम अप्ठ्यारो लोनको पैसा अथवा एकदमै खतरनाक हुन्छ नि त्यो पैसा निकालिहाल्नु पर्ने खालको पैसा छ भने त्यसले तनाव दिन्छ हेर्नुहोस्। किनभने घाटा भयो नाफा भयो नि त्यसलाई एकदमै प्रेसर हुन्छ बेच्नको लागि। अब चाहिँ ब्रोकरको उधारो पैसाबाट नकिन्नुहोस्, आफूले म्यानेज गर्न सक्नुहुन्छ, आफ्नै खालको छ भने त्यो बेला किन्ने हो। अब ब्रोकरको पैसा झ्याममा किन्यो, तपाईँको घटिदियो भने अनि त्यहाँबाट त्यो फाल्न पऱ्यो, फेरि ब्रोकर पुग्दैन, त्यहाँ पनि फेरि थपेर तिर्नु पऱ्यो। त्यो भएको हुनाले सकेसम्म आफ्नै पैसाले किन्नुहोस् र एकदमै किन्नै पऱ्यो भने अब बरु ब्याङ्किङ लोनतिर, बरु त्यहाँ त के हुन्छ भने आफ्नो तरिकाले किस्ताहरू अथवा आफ्नो तरिकाले इन्ट्रेस्टहरू म्यानेज गर्न पाइन्छ, अनि त्यसरी जानुहोस् भन्छु। सकेसम्म चाहिँ यो सर यो बाहिरी पैसाले चाहिँ प्रयोग गर्ने चिज चाहिँ होइन। हुन त मैले पनि एप्रुभ गरेर त राखेको छु सर, छँदैछ, तर मैले युज गर्न म एकदमै डराइरहेको छु। मैले त अझै बरु 20% माथि हाल्छु, तर चाहिँ मैले आफ्नो एउटा टार्गेट पोइन्ट मार्केटले टच गरेर त्यहाँ एकछिन बस्यो भने मात्रै माथि हाल्छु सर, नत्र त मैले त अहिले त त्यो लोन त युज गरेकै छैन। तर लोन गरिसकेपछि के हुन्छ भने घट्यो भने फेरि अब त्यो सेयर बेचेर पनि तिरिन्न, त्यो हिसाबले चाहिँ सकेसम्म आफ्नो पैसाले गरेर यतिखेर चाहिँ छोडिदिने, चाहिँ किनेको चिजलाई चाहिँ धेरै चाहिँ कोटाकोटै नगर्ने। तपाईँको चाहिँ त्यसो गरेपछि सबैजनाले तपाईँको चाहिँ अलिकति आशावादी भएर हुन्छ भन्ने हिसाबले बसियो भने त तपाईँको त नहुने त विकल्पै छैन नि त। अब केही न केही अब दुई तिन दिनभित्रमा त अब उताबाट नि त केही आउला, अब सकारात्मक आयो भने ठिकै छ, अब नकारात्मक आउने ठाउँ त्यस्तो साह्रै नहोला जस्तो लाग्छ अब अहिलेको सिनारी हेर्दाखेरि। त्यही हो सर। अब अलि होल्डिङ क्यापेसिटी बढाउँ होइन, हुन त बढाउँ भन्दाखेरि अब अलिअलि आएको चिजलाई फाल्न मन लागिहाल्छ हेर्नुहोस्, त्यो सबैको त्यस्तै हो होइन। यही नै हो र सर, यही नै हो।
यो यहाँले दिएका सुझावहरू आफूले चाहिँ कतिको मनन गर्नुभएको छ गोविन्दजी? तपाईँ आफ्नो जिन्दगीमा चाहिँ कतिको पालना गर्नुभएको छ यी सुझावहरू? तपाईँ आफूले दिएका सुझावहरू आफूले अलिअलि राख्नु भएको छ कि छैन?
मैले सर सुरु सुरुमा त मैले एकदमै गर्थिनँ सर होइन, तपाईँको चाहिँ जसले बोल्यो त्यही हिसाबले भरेर किन्न जाने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यस्तो गरिन्थ्यो। आजभोलि त सर मलाई केही जस्तो हुँदैन कि घटे पनि जति घटे घटोस् भन्ने हिसाबले त्यस्तो कुनै पनि खालको तनाव हुँदैन होइन। र अनि आफ्नै तरिकाले गर्छु कि मैले यहाँ जति जे जे भने पनि आफ्नै तरिकाले, जस्तै कुनै स्टक मैले वाच गरिराखेको हुन्छ हेर्नुहोस्, त्यसलाई मैले किनेको बेचेको त्यो लोमा उठाएको फेरि बेचेको बिचमा आएको सबै हेरेको हुन्छु। अनि अब यहाँ आयो भनेपछि उठाउनुपर्छ भन्ने मान्यता राख्छु। अनि त्यसरी गर्दाखेरि राम्रै भएको छ सर। अहिले त म एकदम फुल डिसिप्लिन भन्छ नि, मैले फेरि डिसिप्लिन भन्दै गर्दा तपाईँहरूले फेरि अस्ति चाहिँ गोविन्द सरले ब्याङ्क फाल्नुभयो भन्ने कुरा आउला, मैले फालेँ पनि तपाईँको चाहिँ म बरु त्यताको भन्दा यताबाट चाहिँ अलि धेरै थोरै बढी नै रिकभर गरिसकेको अवस्था छ है। त्यसरी त्यो लस त के कभर गर्थ्यो र एकैचोटि होइन, तर पनि चाहिँ राम्रै भएको छ सर। त्यो मैले त्यो भएर आजभोलि आफूलाई चाहिँ सबैको सुन्ने डिसिजन चाहिँ आफ्नै तरिकाले गर्ने, जे जे पर्छ पर्छ तपाईँको पछि पछि लाग्यो भने अनि एक ठाउँ गएर ड्याममा टोपी लाउनु भन्दा आफ्नो तरिकाले टोपी लगायो भने के हुन्छ, त्यो टोपी लगाएको मजा आउँछ क्या सर, त्यस्तो सोच्छु मैले।
ल, आजको विज्ञको रूपमा हाम्रो गोविन्द सुवेदीजी पनि पेश हुनुभयो, उहाँका पनि अनुभव सुनाउनु भयो। हेर्नुहोस्, अब अन्तिममा जाँदा जाँदै केही मेसेज छ कि गोविन्दजी जनताहरूलाई, यहाँको अनुभव, यहाँको त्यो
छ क्या राजु सर?
यस्तो सर, म त तपाईँहरू जतिको अनुभव त छैन होइन, तर पनि तपाईँहरूकै कुराहरू सुन्छु, सुनेको हिसाबले पनि मलाई त्यो अलिअलि नलेज बढ्छ होइन।
अनुभवबाट?
अनि म त फेरि कन्फ्युजन भयो भने यहाँ अब अलिकति मैले ट्रस्ट गरेका साथीहरू दुई चारजना हुनुहुन्छ, उहाँहरूलाई कहिलेकाहीँ कल पनि गर्छु। मैले हाम्रो लक्ष्मी सरलाई कहिलेकाहीँ कल गर्छु, अरू दुई चारजना साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कल गर्छु कुनै कुरामा कन्फ्युजन भयो भने। र कहिलेकाहीँ क्लब हाउसमा अस्ति तपाईँहरू नै हुनुहुन्थ्यो त, के छ माइक्रो फाइनेन्स बेचिदिने हो त भन्दाखेरि तपाईँहरूले सल्लाह दिएर अझै वेट गर्नुहोस् भन्नुभयो को कोले, अनि वेट गरेको राम्रै भयो हेर्नुहोस्। त्यो भएर नजाने कुरामा चाहिँ मैले साथीहरूसँग सरसल्लाह मागिहाल्छु, नत्र भए चाहिँ अरू ठिकै छ सर, यसरी नै चलेको छ। अब नात्यौँ, अलिकति धैर्य गरौँ, यो टाइम चाहिँ अब सबै कुरा राम्रो हुँदै गएको अवस्था छ। त्यो हिसाबले अब सबै चिज राम्रो हुँदाखेरि यो सेक्टर नै राम्रो त पक्कै हुनुपर्छ भन्ने मान्यता हो। अब थोरै थोरै पोजिटिभ साइनहरू देखिन थालेको छ के अरे। अब मौद्रिक नीतिमा अब राम्रै खालको चाहिँ यो सम्बोधनहरू देखा पाइयो, के भन्छ देख्न पाइयो भने अनि त्यहाँबाट त अनि गुटुङटुङ सुरु भइहाल्यो त मासतिर। अब भएन भने ठिकै छ त।
गोविन्दजी,
हजुर
मेरो क्वेसन छ हजुरलाई एउटा, हजुरले एउटा कुरा भन्नाले अलिकति खोलेर भन्नु भएन कि, भन्न मतलब तपाईँले लोन पास भएछ मेरो, अनि मैले अहिले लगानी गरेँ होइन भन्नु, कति भन्नाले तपाईँले के टार्गेट दिनुभयो?
2200 त्यो जुन त्यो हाम्रो त्यो बिन्दु छ त्यो कटेपछि बल्ल त्यो लोनको पैसा युज गर्ने हो कि के सोचेर त्यो गर्नु अहिले गरे छैन भन्नुभयो नि, के छ यसमा?
यस्तो हो सर, त्यो कस्तो भने अहिलेसम्म तपाईँ हामी जस्तै मार्केटले अहिलेसम्म रुमल्लिएको एरियामै छौँ नि हामीहरू। जस्तो तपाईँको चाहिँ 18 22, अब 19 22 यस्तै यस्तै एरिया त हो नि अहिलेसम्म खेलेको, त्यो एरिया खेलिरहेछ अहिले पनि। अब चाहिँ त्यो एरिया क्रस गरेर जान्छ भन्ने ठ्याक्कै त्यो आधारहरू त अब राम्रो देखिए पनि क्रस नगरिन्जेलसम्म तपाईँ हामीलाई विश्वास त हुँदैन नि त। त्यो हिसाबले मैले पनि त्यही हो सर, त्यो क्रस गरेर तपाईँको त्यो एरियामा आएर हल्का फुल्का रिटेस्ट गरेर तपाईँको चढ्न थाल्यो भने अनि त्यहाँबाट लिने हो सर, जे जे पर्छ पर्छ भन्ने हिसाबले हो। त्यता त्यो खालको योजना बनाइरहेको छु सर मैले, नत्र अरू बेलामा तनाव नलिने। झ्याप्पा हाल्यो फेरि भोलिबाट तपाईँको झर्न थाल्यो भने फेरि अर्को आपत हुन्छ होइन। त्यो भएर लोनको पैसा भनेको अलि अलि ढुक्क भएर गर्ने हो कि जस्तो लाग्छ। राजु सर, मलाई त आजभोलि कस्तो भएको छ भने यो बिग क्याप हाइड्रोहरू पनि कता कता उठाएर अलिकति राख्नुपर्छ कि जस्तो फिल आइरहेछ, जुन जुन चाहिँ अहिले चलेकै छैन नि। अब भोलिका दिनमा एकदमै राम्रो हुन सक्ने, अब चाहिँ अबको चाहिँ के भन्छ यो पानीको भेलहरू पछि चाहिँ रिपोर्ट राम्रो आउन सक्ने सम्भावनाका कुराहरूलाई अहिले लो क्याप भनेर तपाईँको चाहिँ झ्याप्प उठायो, भोलि बढ्ने चान्सेस घट्ने चान्सेस उस्तै हुन्छ। त्यो भएर अहिले एकदम बटममा भएका चिजहरूलाई पनि यसो हेर्नुपर्छ कि जस्तो चाहिँ मैले मान्न थालेको छु है। म रङ पनि हुनसक्छु, तर मलाई लागेको कुरा त्यो चाहिँ लागिरहेको छ है।
अब हेर्नुहोस्, अब माथि त आउनुहुन्न, हेर्नुहोस् वरिष्ठ सरहरू तलै तलै हो।
ससुराली बाला बोलाउनु न, ससुराली बा प्रकाश दाई।
अब 5 मिनट जति एउटा अडियो, अब म त भिडियो नै हेर्छु, तपाईँहरू चाहिँ अडियो सुन्नुहोस्। हेर्नुहोस्, आज रमिताजी हराउनु भयो, नत्र भने हामी गोरु जुदाईतिर लगेर जुदाई गर्थ्यौँ, नार्थ्यौँ। हेर्नुहोस्, अब यो 500 जना भएको बेलामा 550 छौँ होला। हेर्नुहोस्, 550 जनामा यहाँ वरिष्ठ सरहरू कति हुनुहुन्छ होला, यस्तो तालले नै हुन्छ। अब वरिष्ठ सरहरूलाई वरिष्ठ चिज सुनाउनु पर्यो अब यहाँ भनेर भन्दाखेरिलाई लु अबको आजको यात्रा 5 मिनटको बढ्छ यहाँबाट।
बजार बढ्ने आस नै आसमा अर्को एक वर्ष बिताइसकेका लगानीकर्ताहरूलाई बुलिस नमस्कार गर्दै इन्डेक्स नबढे पनि वर्ष बढेकोमा नयाँ वर्ष 2081 को शुभकामना भन्दै सुरु गरौँ 2081 को पहिलो भिडियो। भोलि बढ्छ भोलि बढ्छ भन्दा भन्दै काकाको लगानी वर्ष 2080 पनि सकिएको छ। लगानी वर्षमा लगानी गरेका लगानीकर्ताहरू अझै पनि लगानी नै गरिरहेका छन् र अझै पनि काकाले लगानी गर्नुस् भन्न भने छोडिसकेका छैनन्। छोडुन् पनि कसरी, किनकि यस वर्ष नेप्सेले लगाएको लोबाट अहिले नेप्से जम्मा 12% मात्रै माथि छ। 2080 वैशाख 3 गते 1934 मा खुलेको नेप्से वर्षको अन्तिम कारोबार दिन अर्थात् चैत्र 28 गते 2025 मा बन्द हुन पुग्यो। यस बीचमा नेपाली पुँजी बजारमा थुप्रै घटनाहरू घटे, जसमध्येको सबैभन्दा रोचक घटना भने
बजारले जाँदाखेरिको एउटा ठुलो बेसकाम भनेको 2584 हो। बजार कुनै न कुनै बेला जाँदाखेरि 2584मा बास बस्छ, यो अङ्कको वरिपरि हुन्छ, +1 -1 पनि म भन्दिनँ यसलाई, होइन?
यो घटना बन्न पुग्यो। कसरी बन्न पुग्यो भनेर बुझाउनु पर्ने मान्छेले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्न होला, तर बोलिसकेपछि त उहाँ आफैले नै बुझाउनु पर्ने चाहिँ हो। त्यसैले उहाँकै मुखबाट हामी सुन्दियौँ।
2581 हुँदैन, 86 हुँदैन, 84।
त्यसको के छ आधारहरू के छ तपाईँको?
त्यसको आधार एउटा फिबोनाचीको नम्बर हो र यो बासमा योभन्दा अगाडि 8चोटि बास बसेर आएको छ। उता माथि गएर 28 2900 भयो भने फेरि आएर 2584मा बास बस्छ, यताबाट जाँदा पनि 2584 81मा बास बस्छ। त्यो बास बसेपछि फेरि एकपल्ट करेक्सन आउँछ, त्यो करेक्सनले फेरि 2260 ल्याउनु पनि सक्छ। हेर्नु, 2584मा पुगेर फेरि एउटा करेक्सन आयो भने।
हो, आधारहरू टिप्दै गर्नुहोला, इक्जामको लङ क्वेसनमा आयो भने लेख्न पर्न पनि सक्छ। 3227बाट घटेको नेप्सेले 3227 पछिको लो यस वर्ष नै लगायो, जुन 1807 बन्न पुग्यो। कहिलेकाहीँ बढ्छ नै जसरी झुकाएको नेप्सेले 2080 भित्र 2244 भन्दा माथि भने जान सकेन। 2244सँग खासै खुसी नभएका लगानीकर्ताहरूलाई नेप्सेले यस वर्ष दुई पटक सर्किट हानेर भने उत्पात नै खुसी दियो, जसको डोज अहिले बिस्तारै कम भइसकेको छ, जसको कारण केक काटिसकेकाहरूको हर्टबिट अलि थालेको जस्तो देखिन्छ। हर्टबिट भन्ने बित्तिकै दुईवटा कुराको याद आइ नै हाल्यो, एउटा मुटु हुनेले ट्रेड गर्छ, अर्को दाहिने मुटु।
कसको बारेमा चाहिँ कुरा गरौँ त भन्दा दाहिने मुटुकै बारेमा कुरा गरौँ, किनकि मुटु ठिक ठाउँमा भए नै मुटु हुनेले ट्रेड गर्ने हो। केही वर्ष अगाडि
हाम्रो शरीरमा एउटा मुटु हुन्छ देब्रेतिर, शेयर बजार भनेको दाहिने मुटु हो के।
भनेका निर्मल प्रधानको दाहिने मुटुको इसिजी गरेर हेर्दा टेक्निकलवालाहरूको धर्का जस्तो सिधा धर्का मात्र देखिन्छ। ढुकढुक नगर्ने भएर हो कि भनेर चिरेर हेर्दा बजारमा टर्नओभर नपुगेर ढुकढुक नभएको पाइयो। अर्का मुटु हुनेले ट्रेड गर्छ भनेर आफै इन्डिया पलायन हुनुभएको छ भन्ने खबर सुन्नमा आएको छ। सायद यताको अक्सिजनमा मुटुले ट्रेड गर्न नसकेर इन्डियाको बजारमा हावा खान मुटु दह्रो पारेर जानुभएको होला। जुन मुटुले काम गरे नगरे पनि यस वर्ष पनि लगानीकर्ताहरू
अहिले डिप्रेसनको शिकार बनेका छन्।
अझै कहिलेसम्म डिप्रेसनको शिकार हुनुपर्ने हो भनेर कसैलाई सोधेर हेरौँ। कसलाई सोध्ने त? उहाँलाई सोध्ने? भो रिक्स नलिम होला। त्यसो भए उहाँलाई सोध्ने त? भो एन्सर भन्नु भइहाल्यो भने फेरि खानको लागि दिने केही पनि छैन। त्यसो भए हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीलाई नै सोधिदिउँ।
अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फर्किन्छ बुझ्नै नसकिने।
प्रधानमन्त्रीले नै यस्तो भनिसकेपछि अब कसलाई सोधिराख्नु पर्यो र? 2 वर्षदेखि पैसा हालेर बसेका लगानीकर्ताहरू अबको वर्ष त मस्त कमाइन्छ भन्ने आश बोकेर अझै पनि होल्ड गर्दै र किनि नै रहेका छन्। धन्न देशको अर्थतन्त्र खतम छ भनेर चित्त बुझाउने बाटो अझै पनि पाइरहेका छन्। प्रत्येक वर्ष केही न केही विवादमा आइरहने एनआइसी एसिया ब्याङ्क यस वर्ष पनि थुप्रै पटक विवादमा आयो, जसको लेटेस्ट विवाद चाहिँ दुर्गा प्रसाईले चर्काएका थिए। 29% बोनस र 1% क्यास डिभिडेन्ड बाँडेको एनआइसी एसिया ब्याङ्क 2080 को अन्तिममा आइपुग्दा 395मा झुन्डिएर बसेको छ। त्यस्तै प्रतिस्पर्धी मानिने नबिल ब्याङ्क 438मा छ। ब्याङ्किङ सेक्टर होल्ड गरेर बसेकाहरूमा जस्तो निराशा अहिले खोजेर झ्याप्पै भेटाउन मुस्किल पर्दै गइरहेको हामी देख्न सक्छौँ। ब्याङ्किङ सेक्टरको चार्ट हेर्दा स्क्रिनभन्दा पनि तल आइदिन्छ कि भन्ने डरमा लगानीकर्ताहरू छन्। जतिवटा अर्थमन्त्री फेरिए पनि नेप्सेको हविगत भने फेरिन सकेको छैन। सबैलाई रङ प्रुभ नगरेसम्म आफू यस्तै रहिरहने नेप्सेले भन्दै आइरहेको छ। वर्ष फेरिएको जसरी सेक्टर वाइज बुल पनि फेरिरहोस्, वर्ष फेरिएको जसरी नै सबैको पोर्टफोलियोको अनुहार पनि राम्रैसँग फेरियोस् भन्दै 2081 को रोलर कोस्टर राइडमा सम्हालेर यात्रा गर्न सुझाव दिँदै यस भिडियोको बकवास बन्द गर्न चाहन्छौँ। हस्त धन्यवाद।
3500सम्म पुग्छ भन्ने उहाँहरू नै हो त।
3500 होइन, 6000 पनि पुग्छ।
अनि अनि किनभने उहाँहरू जस्तो मात्र रिजन के हो?
मजाले। 6000 पुग्छ। बारम्बार भन्ने गरिरहेको छु, तपाईँ त सिधा लाइनमा जाने भयो। शेयर बजारै नबुझेको कुरा भयो।
रिजन के हो?
शेयर बजारै नबुझेको कुरा भयो। सधैँभरि भइरहेको छ त, यो त चक्र हो त।
तर रहन्छ
बजार घट्नु चाहिँ स्वाभाविक हो, किन होइन? मिस्टेक गर्दाखेरि त्यसको केही न केही कस्ट हुन्छ। 15% खस्न नपाउने, त्यसो भए 180% किन बढेको हो त?
त्यो घट्नु त।
लु, यो थियो यो आर्थिक वर्षको पहिलो भिडियो, यो 81 सालको पहिलो भिडियो।
यो सन्देश सुवेदीको भिडियो हो कि कसो?
हामीलाई के थाहा, हामी त देख्छौँ, यसो तरिकाले लेख्छन्, व्यङ्ग्य गर्छन्, हामी त सुन्निदो को हो के हो खोज्दै जहाँ गयो भने भेटिएला भेट्न त। तर अहिले यति बुझौँ न, हामी रुख गर्नु जरुरी छैन, आँप पाकेको छ टिपेर खाउँ। हेर्नुहोस्, रुख गर्ने बानी गर्नु हुँदैन। हेर्नुहोस्, यसरी बुझ्नुपर्छ। हेर्नु, 550 जनामा कोही न कोही त पक्कै विज्ञ हुनुहुन्छ, आउनु।
हो, सही हो राज सर। यो कुरा भनिरहनु पनि जरुरी छैन क्या, नभन्नु यो सधैँ सधैँ नभन्नु यो भयो।
को भन्नुभयो?
अब सुरु भइसक्यो त अब कति भन्नुहुन्छ क्या सर, छोडिदिनु यो कुरा। बुझ्नेले बुझ्छन्, नबुझ्ने पछुताउँछन्।
अब यो 550 जनामा 460 हिँडेछन्, कता हिँडे भन्दा 58 जना हिँडेछन्।
सुरु चाहिँ कहिलेदेखि भएछ?
हजुर,
सुरु चाहिँ उहाँ रोबर्ट सरले भन्नुभयो सुरु चाहिँ भइसक्यो भनेर, सुरु चाहिँ कहिलेदेखि भयो भने?
के सुरु भयो र कहिलेदेखि सुरु भयो?
सुरु त भइसक्यो सर, भइसक्यो।
के चाहिँ भयो भने क्या मैले, मेरो प्रश्न चाहिँ के चाहिँ भयो भने क्या।
मजा सुरु भयो भने अब बुल सुरु भयो भनेको बुझ्नुहुन्न।
सुरु नै भइसक्यो है।
सुरु होइन कति यस्तो हो सर, सेक्टर र स्टक हेर्नुहोस्, इन्डेक्स कमाइ हेर्नुहोस्, सबमा सुरु भएर कुनै कुनैमा त सकिन पनि लागेको हुन्छ, कुनै कुनैमा आधी पनि भइसकेको हुनसक्छ, त्यो पनि याद गर्नुहोस् न फेरि।
म्याच चाहिँ यिनीहरूले जितेको उता।
मुकुन्दको रुममा एउटा क्वेसन सोध्न गएको, नवराज बाठो भएर फालिदियो क्या। अनि रिस पनि उठेन त्यो नवराज तोरी नि भनेर। अनि यहाँ आएर खोइ तान्नुहोस् भने कतिचोटि भने खोइ राजु दाई तान्नु न राजु दाई।
अरे आउनु परेन माथि नोटिफिकेसन, यहाँ अब चारजनाले हात उठाउनु भएको छ, आउँदै आउनुहुन्न अब गर्ने।
होइन, तपाईँ आफै तपाईँ पनि मजा लाग्छ नि त कहिलेकाहीँ त। तपाईँ सुनेर बसिरहेको थिएँ क्या तल, तपाईँ नि दिनुहुन्न नि त। तपाईँ दिनुहुन्छ लक्ष्मी दाई, खै लक्ष्मी दाईको सुने आज। यस्तो बेलामा नि अब बियरिस्ट हुनेलाई त राम नाम सत्य है भन्न मात्र सकिन्छ, अरू केही सकिँदैन।
ल अब तपाईँहरूलाई एउटा रोलर कोस्टर सुनाइयो।
सेक्टरले चिन्ने हो, इन्डेक्स अनुसार कमाउने हो कि इन्डेक्सलाई बिट गर्ने हो कि इन्डेक्स भन्दा तल कमाउने हो कि, त्यो चाहिँ अब अध्ययन नै गर्नुपर्छ। यो पनि अब दौड सुरु भयो होइन, मेरो अनुसार चाहिँ अब इन्डेक्सभन्दा बढी कमाउने हो कि इन्डेक्स सँगसँगै कमाउने हो कि इन्डेक्सभन्दा कम कमाउने, त्यो चाहिँ अध्ययन गर्दै गर्नुहोस् नि फेरि। त्यो पनि हुन्छ, सबै कुरा हुन्छ। ल यति भने मैले। राजु दाइ राख्नु न आफ्नो कुराहरू।
टेक्निकल एनालाइसिस जसलाई
अकुमुलेसन फेज भनेर भन्छु। टेक्निकल्ली बजारलाई यो हेर्दाखेरि मैले अकुमुलेसन फेज भनेर भन्छु।
5 रुपियाँको पण्डित र टेक्निकल एनालिस्टमा केही पनि फरक छैन।
टेक्निकल एनालाइसिस जसलाई नेपालमा शेरबहादुर देउवापछि सबैभन्दा बढी हेप्ने गरिन्छ। टेक्निकल एनालाइसिसले कसरी काम गर्छ त? There are two type of people who talk about technical analysis. पहिलो जो टेक्निकल एनालाइसिस युज गर्न जानेको हुन्छ, दोस्रो जसलाई टेक्निकल एनालाइसिसको खासै विश्वास लाग्दैन, किनकि उसले जानेको नै हुँदैन अथवा जाने पनि इमोसन कन्ट्रोल गर्न नसकेर लस खाइरहेको हुन्छ। के टेक्निकल एनालाइसिस युज गर्न जानेकोले लस नै गर्दैन भन्ने हो त? होइन। जबसम्म टेक्निकल एनालाइसिस र डिसिप्लिनलाई सँगसँगै राख्न सकिँदैन तबसम्म ठुला ठुला धर्कामानहरू पनि चिप्लिएका हुन्छन्। टेक्निकल एनालाइसिसले काम गर्छ कि गर्दैन त?
नेपाली हो नि।
हातको धर्का हेरेर फ्युचर प्रेडिक्ट गर्न सक्नेहरू जस्तै ग्राफ र चार्ट हेरेर फ्युचर नै प्रेडिक्ट गर्न त किन सकिँदैन होला र? टेक्निकल एनालाइसिसको बेसिक इन्डिकेटर एमएसिडीलाई मात्र डिसिप्लिन वेमा फलो गरेको भए पोर्टफोलियोको यो हालत हुँदैन। टेक्निकल एनालाइसिसलाई हेरेर ट्रेड गर्दा
मुटु हुनेले ट्रेड गर्छ। दिमाग हुनेले ट्रेड गर्छ।
It's neither मुटु अर दिमाग, डिसिप्लिन हुनेले ट्रेड गर्छ। टेक्निकल एनालाइसिसको बेसिक इन्डिकेटर एमएसिडीलाई मात्र प्रोपर वेमा फलो गरेको भए 3200बाट अहिलेसम्म आफ्नो पोर्टफोलियोको हुलिया कस्तो हुन्थ्यो होला त? जुलाई 2021मा 2890मा नेप्से हुँदा एमएसिडीले बाई सिग्नल दिएको थियो। त्यस बेला डिसिप्लिन मेन्टेन गरेर बाई गर्नेले 23 दिनपछि मार्केट 3200 पुगेको पनि देख्यो। मार्केट 3227बाट खस्न थालेको 2 दिनपछि नै एमएसिडीमा सेल सिग्नल थियो। त्यस बेला सेल गर्न नसक्नु नै डिसिप्लिन मेन्टेन गर्न नसकेको भन्न सकिन्छ। एमएसिडीमा सेल सिग्नल देख्दा देख्दै पनि बढ्छ कि भन्ने आशले सेल नगर्नेहरूलाई इङ्ग्लिसमा बाँदर बढी बाठो भयो भने गेडा फुटाएर मर्छ भन्ने गरिन्छ। 3200बाट झरेर सेल सिग्नल दिँदा नेप्से 3060 वरिपरि थियो। 3060मा सेल दिएको एमएसिडीलाई अर्को बाई सिग्नल दिन 2 महिना टाइम लाग्यो। त्यसबेला मार्केट 2550मा थियो। त्यसको 20 दिनपछि नै फेरि एमएसिडीमा सेल सिग्नल आयो। त्यसबेला नेप्से 2800बाट झरेर 2730मा आएको थियो। यसबीचमा सेल सिग्नल र बाई सिग्नललाई मात्र डिसिप्लिन वेमा फलो गरेको भए इन्डेक्स लेभलमा 9%को रिटर्न हुने थियो। यसरी नै एमएसिडीले नेप्सेमा 3200बाट खसेपछि बाई र सेल गरी 14 पटक सिग्नल दिएको थियो, जसलाई प्रोपरली फलो गरेको भए 6, 16, 12, 5 र 16% गरी इन्डेक्स लेभलमा पर्सेन्ट वाइज 55% रिटर्न हुने थियो। विजय शाही भन्दा पनि बढी फरवर्ड बन्न खोजेपछि मात्र नै टेक्निकल एनालाइसिसले काम गर्दैन। 3200बाट 1800सम्म आउँदा तीनचोटि मात्र एमएसिडीको बाई र सेलमा लस हुने थियो, जुन 4, 2 र 6% गरी 12% हुन आउँछ। त्यसैले टेक्निकल एनालाइसिसको आधारमा 55% गेन र 12% लस घटाउँदा पनि 43% फाइदा नै हुन आउँछ। 43%को प्रोफिट भन्दा 12%को लस धेरै देखेर टेक्निकल एनालाइसिस हावा हो भन्नु भनेको
123मा 23 ठुलो हो कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
माधव नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्, तपाईँ पढाइको कुरा नगर्नुहोस्, तपाईँ सुन्नुहोस्,
होइन, तपाईँ कति क्लास पढ्नु भएको? म त सोध्दिनँ म तपाईँ तपाईँ हिसाब जान्नुहुन्न?
हिसाब म जान्छु।
अनि 123मा 100 एकातिर छन्, 23 एकातिर छन्, के हुन्छ?
यस्तो हो।
धन्यवाद। फलानाले फलानालाई टोपी लगाइदियो भनेर हामी आरोप लगाउँछौँ मान्छे। टोपी यो गेमै टोपी लगाउने हो त? होइन, यो गेमै टोपी लगाउने हो त? यो गेमै टोपी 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 लगाउने हो त? ओहो, मैले त राम्रो प्राइस पाएँ, यो मूर्खले चाहिँ किन्न आएको, त्यसैलाई बेचिदिन्छु। टोपी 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 लगाउने हो त? त्यो त।
ल, शेयर बजारको गेम भनेकै टोपी लाउने हो भन्नेको दिव्य ज्ञानसँगै अब निन्द्रा लाग्यो, सुत्नु पर्यो। लक्ष्मी दाई केही छ भने गरौँ, हेर्नुहोस्, नभए अब तार कहाँ कहाँ फुस्किया छ जोड्न जाउँ। अब सब सुते।
सब सुते, तर भोलि के हुन्छ कसैले भन्न सक्दैन।
गेम नै टोपी लाउने हो, एकदम आजको सिकेको दिव्य ज्ञान। तार काटेछ, यो तार घरको तार होइन नि, यो त डेन्जर तार, डेन्जर। यो तार काटेपछि सितिमिति जोड्न सक्दैन। एकजना डाक्टर थिए, ती डाक्टर पनि अब हेमराजका प्यारा भयो। हेर्नुहोस्।
भनेपछि आजको कार्यक्रम समाप्त पार्ने हो। खोइ हाम्रो मिस्टर फेके अरुण पौडेल, ए सुरज पौडेलजी, अरुण हो कि सुरज हो? लक्ष्मी प्रसाद न्यौपाने सर खोइ त, जाओस् एक दुईटा दिव्य ज्ञान। रमाइलो भएन, अब अर्को रुमतिर बाइ बाइ।